हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अबबाट चाहिँ हामी चाहिँ जो भिडियोको सुरुवात चाहिँ एउटा प्रेरणादायी विचारबाट सुरु गर्नेछौँ अनि त्यो विचारको बारेमा थोरै चर्चा गर्नेछौँ। अनि त्यसपछि फेरि के भन्छ, मैले हिजो के के पढ्यो भने त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि मेरो चाहिँ आजको रुटिन चाहिँ के के छ त अनि त्यसको बारेमा चर्चा गर्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ लागौँ। फेरि अब के भन्छ अरे, हाम्रो आजको प्रेरणादायी विचार चाहिँ के हो त भन्दाखेरिमा चाहिँ जो मान्छे चाहिँ आफ्नो बारेमा चाहिँ सधैँ नराम्रो सोच्छ, त्यो मान्छेले चाहिँ आफ्नो सफलताको बाटो चाहिँ आफै बन्द गर्छ अरे। किन भन्दाखेरिमा चाहिँ अब के भन्छ, नकारात्मक विचारको चाहिँ परिणाम पनि नकारात्मक नै हुन्छ। त्यही भएर चाहिँ अब हामी मान्छेले चाहिँ जे सोच्छ त्यस आफू चाहिँ त्यस्तै हुँदै जान्छ भन्छ नि त। अब हामीले आफ्नो बारेमा सधैँ नराम्रो मात्र सोच्यो भने त बिस्तारै नराम्रै हुँदै जान्छ र अब हाम्रो सफलताको के भन्छ अरे ढोकाहरू चाहिँ बन्द हुँदै जान्छ भनौँ न। जस्तो कि अब कुनै पनि चुनौती र अवसरहरू त अब एकैचोटि आउँछ नि त। त्यो अब चुनौती मात्र हुँदैन, त्यसमा अवसर पनि आएको हुन्छ। यदि अब हाम्रो सोच नकारात्मक छ भने चाहिँ हामीले चाहिँ अब त्यो चुनौतीसँगै आएको चाहिँ जुन अवसर हुन्छ त्यसलाई चाहिँ व्यवस्था गरेर त्यही चुनौतीलाई मात्रै फोकस गर्छ नि त। अब यो काम गर्ने यस्तो यस्तो चुनौतीहरू रहेछ भन्ने सोचिन्छ र अनि यो जुन त्यो चुनौतीसँगै हुने अवसरलाई चाहिँ हामीले व्यवस्था गर्छ र हामीले चाहिँ अब त्यो चुनौतीबाट भाग्न खोज्छ, जसको कारण चाहिँ हाम्रो चाहिँ त्यो ठुलो अवसरलाई चाहिँ गुमाउन जान्छ। अनि जस्तो कि अनि फेरि हामी अरू केही नयाँ कुराहरू चाहिँ सुरु गर्नु पर्दाखेरि चाहिँ अब जस केही कुरा नयाँ कुराहरू सिक्नु पर्दाखेरिमा चाहिँ त्यस अब त्यो के भन्छ अरे, त्यो गर्दाखेरि सफल पनि हुनसक्छ, अब असफल पनि हुनसक्छ नि त। तर हाम्रो सोच यदि नकारात्मक छ भने चाहिँ हामीले चाहिँ अब त्योबाट हुने के भन्छ अरे, त्यो चाहिँ के भन्छ असफल हुनसक्छ कि, जस्तो कि अब म चाहिँ सायद यसको लायक छैन होला, सायद मैले यस्तो गर्न सक्दैन होला भनेर चाहिँ के भन्छ अरे त्यही कुराहरूमा चाहिँ धेरै ध्यान दिन जान्छ र अनि हामीले चाहिँ के सफल हुन चाहिँ के गर्नुपर्छ त्यसमा खासै ध्यानै दिँदैन क्या। अब असफल हुन्छ भन्ने मात्र सोचेर चाहिँ अब त्यो काम सुरु गर्छ नि त, जसको कारण चाहिँ हाम्रो चाहिँ के भन्छ अरे असफल हुने सम्भावना धेरै हुन्छ क्या। अनि फेरि अब यदि असफल भए पनि अनि आफैले फेरि आफैलाई सान्त्वना दिन्छ नि त, मलाई त पहिला लाग्थ्यो यो कुरा चाहिँ हुँदैन भनेर, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ जस्तो अब हामीले चाहिँ अब जति जति चाहिँ के भन्छ अरे नराम्रो सोचहरू राख्यो आफूप्रति, अनि जस आफ्नो कुनै काम गर्दाखेरि चाहिँ अब यदि नकारात्मक सोचेर केही काम सुरु गऱ्यो भने चाहिँ त्यो चाहिँ नहुने सम्भावना धेरै हुन्छ। अनि आज अब पढाइ कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अब हिजो छुट्टी थियो अस्ति चाहिँ के भन्छ अरे एसएनएसको चाहिँ नैतिकताको बारेमा पढाएको थिएँ क्या। एसएनएस भनेको चाहिँ के भन्छ अरे, एसएनएस भनेको चाहिँ सोसल नेटवर्किङ सर्भिसको बारेमा पढाएको थिएँ क्या। अब जसभित्र चाहिँ अब फेसबुकहरू भयो, युट्युबहरू, इन्स्टाग्रामहरू, लाइनहरू, के भन्छ वाट्सएपहरू सबै कुरा पर्छ क्या। यसको चाहिँ हामीले मानाको बारेमा पढाएको थियो क्या। यसको मानाहरूमा के के पर्छ त भन्दाखेरिमा चाहिँ के के पढेको थियो भन्दाखेरिमा चाहिँ जस्तो अब हामीले अब फेसबुकहरूमा विभिन्न पोस्टहरू गर्छौँ नि त, त्यो पोस्टले चाहिँ जस अरूलाई अलि यदि नराम्रो असर गर्छ वा त्यस अरू कसैको भावनालाई ठेस पुग्ने कामहरू चाहिँ गर्नु हुँदैन। जस्तै कि अब हाम्रो पोस्ट यदि अरू कसैलाई नराम्रो कुरा भनेको छ भने चाहिँ त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। अब पोस्टहरू गर्दाखेरि पनि अब अर्काको गोपनीयताहरू चाहिँ भङ्ग नहुने हिसाबले गर्नुपर्छ। अनि साथै फेरि के भन्छ आफूले के गरेर पोस्ट गर्दा पनि अलि शिष्टाचार, अलिक के भन्छ अरे राम्रो शब्दहरू चाहिँ युज गर्नुपर्छ। अनि अब अरू कसैको फोटोहरू अनि भिडियोहरू हाल्नु पर्दाखेरि चाहिँ उनीहरूको चाहिँ अनुमति लिएर त्यही अनुमति पायो भने मात्र हाल्नुपर्छ। त्यतिकै अब आफ्नै खुसीले चाहिँ कसैको चाहिँ भिडियो फोटोहरू चाहिँ अब त्यसरी सोसियल मिडियामा चाहिँ हाल्नु हुँदैन। अनि अब फेसबुकमा त अब विभिन्न के भन्छ गलत समाचारहरू पनि त आइरहेको छ नि त।
त्यस्तो गलत समाचारहरूलाई पनि हामीले चाहिँ बढावा दिनु हुँदैन। अब जस अब कुनै कुरा यदि आफूलाई मन परेको छ भने चाहिँ त्यो कुरा चाहिँ सत्य कि झुटो छ त एकचोटि राम्रोसँग आफैले बुझेर बल्ल त्यो कुरालाई चाहिँ यदि सेयर गर्नुपर्छ भने त्यो कुरालाई चाहिँ सेयर गर्नुपर्छ। अनि अरू पनि के के थियो झन्। अनि फेरि जस्तो अब हामी चाहिँ अब कुनै कम्पनीमा अब जोइन भइसकेपछि चाहिँ त्यो कम्पनीमा चाहिँ अब सोसियल मिडियाहरू चाहिँ युज गर्दाखेरि विभिन्न रुलहरू हुन्छ क्या अरे। त्यो रुलहरू चाहिँ फलो गरेर चाहिँ अब सोसियल मिडिया पनि कम्पनीमा आबद्ध भएको अवस्थामा चाहिँ कम्पनीमा भएको चाहिँ अब रुलहरू नियमहरू हुनसक्छ क्या अरे। अब के के गर्न चाहिँ पाइन्छ कम्पनीभित्र, अब कम्पनीहरू के के जानकारीहरू चाहिँ हामीले चाहिँ सोसियल मिडियामा चाहिँ हाल्न सकिन्छ भन्ने जस रुल हुन्छ क्या अरे। त्यो रुलमा आधारित भएर चाहिँ अब कम्पनी सम्बन्धी कुराहरू यदि फेसबुकमा चाहिँ हाल्नु पऱ्यो भने चाहिँ अनि आफ्नो पोस्टमा चाहिँ हाल्नु पऱ्यो भने चाहिँ अब त्यो रुलमा आधारित भएर मात्रै हाल्नुपर्छ। अब आफ्नै खुसीले अब कम्पनीमा भएको कुराहरू चाहिँ यतिकै हाल्न मिल्दैन क्या अरे। जस कारण चाहिँ हामीलाई फेरि कम्पनीबाट पनि के भन्छ निकालिदिने सम्भावना हुन्छ नि त। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर के के पढेको थियो। अनि अरू त झन् के के पढेको थियो सबै बिर्स्यो। अनि फेरि सबै त याद आउँदैन, 2 दिनमा त सबै बिर्सिरहेछ। अनि फेरि अनि अब आजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो के भन्छ अरे कति सुरुमै चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन छ क्या अरे। त्यसपछि चाहिँ हाम्रो ब्रेक टाइम हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो के भन्छ अरे एकाउन्टिङको चाहिँ क्लास छ। आज सानो टेस्ट छ जस्तो लाग्छ क्या अरे। अनि त्यसपछि फेरि हाम्रो जापानिज क्लास हुन्छ। अनि त्यसपछि आजको रुटिन चाहिँ भ्यायो। यहाँ चाहिँ कस्तो हिजो चाहिँ हल्का पानी परेको थियो क्या अरे, अलि हावाहुरी पनि चलेको थियो। त्यो आजको मौसम चाहिँ अलिकति बादल लागेको छ क्या अरे, पानी त पर्दैन होला क्या अरे, यो पर्ला जस्तो चाहिँ भएको छ भनौँ न। आजको रुटिन चाहिँ हाम्रो यति नै। म चाहिँ अब क्लास सास भ्याएर जान लागेको। कति हिजो पानी परेको थियो क्या, त्यही भएर आज हल्का चिसो भएको छ। कति आज चाहिँ हाम्रो कति बिहान 10 बजे 10:50 क्लास थियो क्या अरे। अनि त्यसपछि के थियो हाम्रो सुरुमा चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन क्लास थियो क्या अरे। त्यसमा चाहिँ हामीले जस रोजगार व्यवस्थापनको बारेमा चाहिँ पढाएको थियो क्या अरे। अनि रोजगार व्यवस्थापनको क्रमहरूको बारेमा चाहिँ पढेको थियो। रोजगार व्यवस्थापन क्रममा चाहिँ हामीले के भन्छ भने सुरुमा चाहिँ अब यस कर्मचारीहरू चाहिँ भर्ती गर्ने, अनि उनीहरूलाई चाहिँ के भन्छ काम लगाउने, अनि त्यसपछि फेरि के भन्छ अरे उनीहरूलाई चाहिँ पदोन्नति गर्ने अथवा प्रमोसन दिने अनि सरुवाहरू गर्ने, अनि त्यसपछि फेरि के भन्छ उनीहरूलाई चाहिँ के भन्दा अनि त्यसपछि चाहिँ निष्कासन वा अनि निष्कासनै होला के भन्छ अरे काम छोड्ने बेला चाहिँ त्यस कर्मचारी के भन्छ अरे रोजगार व्यवस्थापन भनेको चाहिँ यस कुनै पनि यस कर्मचारी चाहिँ अब सुरु भर्तीदेखि लिएर चाहिँ अब लास्ट यस कम्पनी छोड्दासम्म चाहिँ व्यवस्थापन गर्नु नै जस रोजगार व्यवस्थापन भने जस्तो लाग्थ्यो क्या अरे। अनि त्यसपछि हामीले के भन्छ अरे मानव संसाधन विकासको बारेमा चाहिँ पढाएको थियो क्या अरे। मानव संसाधन विकास भनेको चाहिँ अब कर्मचारीहरूलाई चाहिँ अब उनीहरूको क्षमतालाई चाहिँ कसरी बढाउने भन्ने कुराहरूको बारेमा पढाएको थियो क्या अरे। त्यसमा चाहिँ अब अनि उनीहरूलाई चाहिँ ट्रेनिङहरू दिएर चाहिँ अब उनीहरूको क्षमतालाई विकास गर्ने चाहिँ त्यसमा कति तिनवटा प्रकार पढेको जस्तो लाग्यो अरे। एउटा चाहिँ जस ट्रेनिङ गर्दै उनीहरूको क्षमतालाई विकास गर्ने, अनि एउटा चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ तालिमहरू लिएर चाहिँ के भन्छ अरे उनीहरूको चाहिँ क्षमता विकास गर्ने कामहरू सिक्ने। अनि एउटा चाहिँ के थाहा थियो भन्दाखेरिमा के भन्छ अरे जस आफैले बुकहरू पढेर त्यो भिडियोहरू हेरेर चाहिँ काम सिक्ने, त्यही दुइटा देखेर त्यस अब कर्मचारी व्यवस्था के भन्छ अरे मानव संसाधन विकासको महत्त्व के के थियो झन् बिर्स्यो, त्यो त भोलि भन्नुपर्छ अरे क्या फेरि। त्यसपछि हामी के थियो भन्दाखेरिमा चाहिँ एकाउन्टिङको चाहिँ हाम्रो सानो टेस्ट थियो क्या अरे। टेस्ट चाहिँ राम्रै भयो जस्तो लाग्थ्यो।
अनि त्यसपछि फेरि लास्ट टाइममा चाहिँ हाम्रो आज जापानिज क्लास थियो क्या अरे। आजभोलि चाहिँ हाम्रो जापानिज क्लासमा चाहिँ जस जापानको कल्चर अनि नेपालको कल्चर चाहिँ अब जस के के भिन्नताहरू छ त, त्यो भिन्नताहरूलाई चाहिँ तुलना गरेर हेरेका थियौँ। अनि आज क्लास चाहिँ कति 6:30सम्म थियो क्या अरे। क्लास सास भएर अब चाहिँ घरतिर फर्केको अवस्था। अब घर जानु छ। अनि फेरि खानासाना पनि बनाउनै पऱ्यो, खानै पऱ्यो। अनि त्यसपछि त्यही अब खाने सब भोलि फेरि बिहानै गएको छ। भोलि त कति बिहानै 8 बजीदेखि क्लास, 8:30 बजी होइन, 8:50देखि क्लास छ क्यारे। अब त्यसको लागि फेरि आउनै पऱ्यो। तर खै भोलि त पानी पर्ला जस्तो भएको, खै पानी पर्छ क्या आज। आजको मेरो चाहिँ यति नै हो। आजको हाम्रो क्लास भ्यायो। Bye bye.